नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो ठुलो खबर। 2 दिनदेखि बेपत्ता बालक सामुदायिक वनमा भेटिए। घटना यस्तो रहेको छ। रौतहटमा अदालतबाट दोषी ठहरिएका 13 फरार प्रतिवादी पक्राउ। ट्र्याक्टर र अटो ठोकिँदा चालकको मृत्यु, 2 जना घाइते। राज्यले मेरो आवाज सुनेन, फेरि मातृभूमि छाड्न बाध्य भएँ। धुर्मुस। दुर्गा परसाई समूहका 12 माग यस्ता रहेका छन्। सुन चाँदीको भाउ आज ह्वात्तै बढ्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहट प्रहरीले अदालतबाट विभिन्न मुद्दामा दोषी ठहर भई लामो समयदेखि फरार रहेका 13 जना प्रतिवादीलाई पक्राउ गरेको छ। फरार प्रतिवादी पक्राउ गर्ने विशेष अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी इकाइबाट परिचालित टोलीले बुधबार जिल्लाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई फैसला कार्यान्वयनका लागि रौतहट जिल्ला अदालत गौरमा पेश गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार पक्राउ पर्नेमा विद्युतीय अपराध, लागु औषध बिगो चोरी, कुटपिट, चेक अनादर, अभद्र व्यवहार र बहुविवाह सम्बन्धी मुद्दामा प्रतिवादी छन्। पक्राउ परेका 13 जनामाथि अदालतको फैसला अनुसार कुल 5 वर्ष 3 महिना 23 दिन कैद तथा 1,18,000 रुपियाँ जरिवाना असुल उपर गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विद्युतीय अपराध मुद्दामा 2 महिना 7 दिन कैद र 10,000 रुपियाँ जरिवाना, लागु औषध मुद्दामा 1 वर्ष 10 महिना 6 दिन कैद तथा 90,000 रुपियाँ जरिवाना र बिगो मुद्दामा 2 वर्ष कैद सजाय तोकिएको थियो। त्यस्तै चोरी सम्बन्धी कसुरमा 1 महिना 8 दिन कैद र 10,000 रुपियाँ जरिवाना, अभद्र व्यवहारमा 2 महिना तथा बहुविवाह मुद्दामा 1 वर्ष 2 दिन कैद सजाय अदालतले सुनाएको थियो। कुटपिट र चेक अनादर सम्बन्धी मुद्दामा भने अदालतको फैसला अनुसार विभिन्न रकम जरिवाना असुल गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। रौतहट प्रहरीले अदालतबाट फैसला भइसकेपछि पनि फरार रहेका प्रतिवादीहरूलाई कानुनी दायरामा ल्याउने अभियानलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिने जनाएको छ। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट नगरपालिका 14 भागरबाट हराएका 2.5 वर्षीय बालकलाई 2 दिनपछि सामुदायिक वनबाट सकुशल उद्धार गरिएको छ। भदौ 2 गते बिहान करिब 7 बजे भागर निवासी हेमकुमारी आले घर नजिकै रहेको शङ्खदेवी सामुदायिक वनमा च्याउ टिप्न गएकी थिइन्। उनी घर फर्कँदा उनका नाति 2.5 वर्षीय शिवान तामाङ घरमा नभएको पाइएको थियो। स्थानीय बासिन्दा तथा छरछिमेकीले वन क्षेत्रमा खोज तलास गर्दा पनि बालक फेला नपरेपछि इलाका प्रहरी कार्यालयमा निवेदन परेको थियो। बालकको खोजीका लागि स्थानीय बासिन्दासँग इलाका प्रहरी कार्यालय गैंडाकोट, इलाका प्रहरी कार्यालय रजहर तथा अस्थायी प्रहरी पोस्ट बल्दियाबाट प्रहरी टोली परिचालन गरिएको थियो।
व्यापक खोजतलासको क्रममा भदौ 4 गते बिहान करिब 10 बजे बालक सिवाललाई गैँडाकोट नगरपालिका 10-14 स्थित शङ्करदेवी सामुदायिक वन अन्तर्गत भागर खोलाको सिरानामा फेला पारिएको थियो। सकुशल उद्धार गरिएका बालकलाई आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित आफन्तको जिम्मा लगाइएको छ। त्यस्तै दर्शकबिन, घोराई उपमहानगरपालिका 7 बेसाहीमा ट्र्याक्टर र अटो एक आपसमा ठोकिँदा अटो चालकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सोडियारबाट सराहतर्फ आउँदै गरेको रा 1 त 37-9 नम्बरको लोड ट्र्याक्टर र घोराईबाट बसन्तपुरतर्फ जाँदै गरेको लु प्र 02 001 ह 1929 नम्बरको अटो बुधबार राति एक आपसमा ठोकिएका थिए। दुर्घटनामा अटोमा सवार 3 जना घाइते मध्ये अटो चालक जिल्ला दाङ घोराई उपमहानगरपालिका 5 बसन्तपुर बस्ने 45 वर्षीय विनोद पौडेलको उपचारको क्रममा आज बिहान 2:45 बजे मेडिकल कलेज कोहलपुर बाँकेमा मृत्यु भएको हो। अन्य दुईजना घाइतेको अवस्था मध्यम रहेको छ। ट्र्याक्टर र ट्र्याक्टर चालक घोराई उपमहानगरपालिका 17 भैसाई बस्ने 23 वर्षीय हिमाल चौधरीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म साक्षित्री र नागरिक बचाउँ महाअभियान नेपालबीच सिंहदरबारमा मङ्गलबारदेखि औपचारिक वार्ता सुरु भएको छ। महाअभियानले राखेका विभिन्न माग सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल अघि बढेको हो। सरकारले भदौ 1 गते सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। उक्त टोलीमा गृह मन्त्रालयका आनन्द काफ्ले, अर्थ मन्त्रालयका महेश आचार्य र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका डिलाराम पन्थी सदस्य रहेका छन्। यता महाअभियानका तर्फबाट अध्यक्ष प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय टोली पठाएपछि संवाद औपचारिक रूपमा अघि बढेको हो। वार्ताको टेबलमा महाअभियानले मुख्य रूपमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनादेखि ऋण मिनासम्म शर्त राखेको छ। महाअभियानले सरकारसँग यसअघि भएको 12 बुँदे सम्झौताको पहिलो बुँदा तत्काल कार्यान्वयन गर्नुपर्ने अडान लिएको छ, जसमा किराँत बौद्ध सहितको बौद्धिक सनातन हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापनाका लागि उच्चस्तरीय संविधान संशोधन आयोग गठन गर्नुपर्ने उल्लेख गरिएको छ। यसैगरी 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको क्रममा प्रसाई लगायतका अभियन्तामाथि लगाइएका राजनीतिक प्रकृतिका मुद्दा मन्त्री परिषदद्वारा निर्णय गराई महान्यायाधिवक्ताको कार्यालय मार्फत खारेज गर्नुपर्ने माग पनि अघि सारिएको छ। काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतमा राजनीतिक प्रतिशोधका कारण ब्याङ्किङ कसुर लगायतका झुट्टा मुद्दा दर्ता गरिएको दावी गर्दै महाअभियानले ती सबै तत्काल खारेज गर्नुपर्ने बताइएको छ। वित्तीय समस्याहरूलाई लिएर महाअभियानहरूले कठोर माग प्रस्तुत गरेको छ। ब्याङ्क, वित्तीय लघुवित्त र सरकारी संस्थाबाट लिएको 20 लाख रुपियाँभन्दा कमको ऋण तत्काल मिना गरी घरबारविहीन नागरिकलाई राहत दिनुपर्ने उनको शर्त रहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा मात्र 2/3 पुग्दैमा संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेका छन्। संवैधानिक निकायलाई बलियो बनाउन संविधान संशोधन गर्नुपर्ने प्रसङ्गमा उनले सो कुरा बताएका हुन्। यसका लागि सम्पूर्ण संवैधानिक प्रक्रिया र जटिलतालाई बुझ्नुपर्ने उनको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्ण स्वायत्तता प्रदान गर्न र शून्य राजनीतिक हस्तक्षेपका लागि आफ्नो दल प्रतिबद्ध रहेको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सत्तारूढ दलका तर्फबाट अख्तियारको काम कारवाही अनुसन्धान वा अभियोजनमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप, दबाव वा पूर्वाग्रह नहुने प्रतिबद्धता जनाएका हुन्। सरकार वा मन्त्रालयका कसैले अनुसन्धानमा अवरोध सिर्जना गरेमा यसलाई समेत अपराध मानेर कानुनी कारवाही अघि बढाउन अख्तियारलाई पूर्ण छुट रहेको धारणा उनले राखे। संसद वा समितिमा चर्को स्वरमा बोल्दैमा तर्क र तथ्य ठूलो नहुने भन्दै सभापति लामिछानेले व्यक्तिगत आक्रोशभन्दा बलियो तथ्य र प्रमाणको आधारमा कुरा राख्दा सुधारका कामहरू बढी प्रभावकारी हुने उल्लेख गरेका छन्। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको सीमा र दायरा के हो भन्ने कुरा स्पष्ट पारिनुपर्नेमा जोड दिँदै उनले नीतिगत निर्णयका काममा निर्णय गर्न नै डराउने अवस्था आएमा देशको विकास र सुशासन ठप्प हुने भएकाले यसको स्पष्ट व्याख्या आवश्यक रहेको बताएका छन्। त्यस्तै दर्शकवृन्द, निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पुरा भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। पन्तको हत्यारा पत्ता लगाउन पछिल्लो समय प्रहरी हेडक्वार्टरले एसपी कृष्ण पङ्गेनीको नेतृत्वमा समिति बनाएर अनुसन्धान गरिरहेको छ। अपराध अनुसन्धान विभागका एसपी कृष्ण पङ्गेनी नेतृत्वको समितिमा एसपी दधिराम नेउपाने, प्रहरी महानिरीक्षकको सचिवालयका डीएसपी हरि खतिवडा र सीआईबीका इन्सपेक्टर वीरेन्द्र विसी सहित 15 जना सदस्य रहेका छन्। अनुसन्धान समितिका संयोजक पङ्गेनी आफ्नो टिमसहित कञ्चनपुर पुगेर फर्केका छन्। यसै साता उनी कञ्चनपुर पुगेर काठमाडौँ फिर्ता भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एकजना अधिकृतले जानकारी दिए। निर्मला पन्तको हत्यारा पत्ता लगाउन यसअघि पनि धेरैवटा समिति गठन भए पनि नतिजा दिन नसकेको हुनाले अहिलेको समितिले नतिजा दिने गरी काम गरिरहेको प्रहरी अधिकृतहरू बताउँछन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुरुदेखि नै निर्मला पन्तबारे अनुसन्धान गरिरहेको छ। सीआईबीको जघन्य अपराध सम्बन्धी अनुसन्धान गर्ने युनिट 1 नम्बर पिल्लरले यसबारे डेडिकेटेड रूपमा अनुसन्धान गरिरहेको छ। ब्युरोको टोली घटना भएको केही समयपछि देखि नै लगातार कञ्चनपुरमा खटिएको छ। सीआईबीका एकजना उच्च अधिकृत भन्छन्, ब्युरोको एउटा टोली घटना भएको जिल्लाबाट आउने जाने गरिरहेको हुन्छ। अहिले समितिका अधिकृतहरू पनि जाने र बुझ्ने काम गरिरहेका छन्। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डीएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जना भन्दा धेरै शङ्कितहरूको डीएनए परीक्षण गरिएको छ, तर डीएनए म्याच नहुँदा अनुसन्धानको नतिजा आएको छैन। अनुसन्धानलाई निरन्तरता दिन एसपी पङ्गेनी नेतृत्वको समितिले काम गरिरहेको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिए। नतिजा आउने गरी अनुसन्धान काम अघि बढेको छ। डीएनए जाँचबाट नतिजा नआएपछि प्रहरीले अहिले ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान गरिरहेको छ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्रै अनुसन्धान सम्भव नदेखिएको निष्कर्ष निकालेको थियो। निर्मला पन्त प्रकरणमा अहिलेसम्म औपचारिक रूपमा 9वटा समिति गठन भएका छन्। प्रहरी प्रधान कार्यालय, सीआईबी, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले औपचारिक रूपमा अरू पनि समिति बनाएका थिए। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 23मा सरकारी वकिलले संलग्नता पुष्टि गर्ने आधार नभएको र डीएनए म्याच नभएको भन्दै विष्टलाई छाडेको थियो। निर्मलाको हत्याबारे हालसम्म 8वटा प्रहरी कार्यालयबाट 78 जनाले अनुसन्धान गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट मात्रै 44 जनाले घटनाबारे अनुसन्धान गरिरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।